नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल भाद्र महिनाको 20 गते बिहिबार, वर्षा ऋतु भाद्र शुक्ल पक्षको द्वितीय तिथि। द्वितीय तिथि 10:04 उपरान्त तृतीय तिथि। हस्त नक्षत्र दिनरात, चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 5 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 यलाथवा। सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:18। आज तीजको दर खाने दिन तथा मानव बेचबिखन विरुद्ध राष्ट्र दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भाद्र शुक्ल द्वितीय अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि व्रतालुहरूले पौष्टिक आहारका रूपमा दर खाने परम्परा अनुरूप आज दर खाएर रमाइलो गर्दै परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाउँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन। मानव बेचबिखन विरुद्धको 18औं राष्ट्रिय दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरेको भए पनि उक्त ऐन तथा नियमावलीको उचित कार्यान्वयन नहुँदा महिला बेचबिखन विरुद्धको काम पूर्ण रूपमा सफल हुन सकेन। मुस्ताङको लोघेरक दामोदर कुण्ड गाउँपालिका 3 मा रहेको चुङ्सी गुफा पर्यटकको पर्खाइमा चीन र भारत जोड्ने काली गण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत साङबोचे नजिकै 3वटा तला रहेको तल्लो चुङ्सी गुफाभित्र विभिन्न देवी देवताका मूर्ति, जनावरका प्राकृतिक आकृति समेत अवलोकन गर्न सकिने महत्त्वपूर्ण यो गुफा प्रचार प्रसारको कमीले ओझेलमा। अब समाचार विस्तारमा। महिलाहरूको महान पर्व तीजको अघिल्लो दिन आज दर खाएर रमाइलो गरिन्छ। भाद्र शुक्ल द्वितीय अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा छ। दर खाने दिनमा शुद्ध सात्विक विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाउँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। एक रिपोर्ट।
शाब्दिक रूपमा दरो या बलियो भने बुझिने दर शब्द अधिकांश चाडपर्वको पूर्व सन्ध्यामा आउने शब्द हो। भोलिपल्टको दिन व्रत या पूजा अर्चना गरेर मात्र खान पाउने प्रावधान भएको अवस्थामा राति अडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन थियो। यही चलन अहिले आएर दर भएको हो। भोलिको कठिन तीजको व्रतलाई आजको दरले भ्याउनु पर्ने हुन्छ, किनभने भोलिको व्रत केवल व्रत मात्र नभई दिनभरिको भजन कीर्तन, नाचगान, पूजापाठ अनि रमाइलो पनि हो। यसरी नारीहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन नै दर हो। दरको कुरा गर्दा सामान्यतया पकवानहरूमा ढकने, आलुदम, आलु कवाब, दुध, कुरौनी, फलफुल, मिठाई लगायतका आडिला कुराहरू सेवन गर्ने चलन छ। अझ विवाहित चेलीका लागि त दरको महत्व वास्तवमै अगाध स्नेहमयी हुन्छ। माइतीको निम्तोमा दर खान पुगेका चेलीहरू आजको दिनमा माइतीमा रमाइलो गर्दै रमाउँछन्। तीज एउटा संस्कार मात्र नभई सभ्यता हो। तीज पर्वलाई नारीवादी चाडको रूपमा पनि हेर्ने गरिन्छ। आमा, छोरी, बुहारी, सासू, आमाजू, दिदी बहिनी लगायत सम्पूर्ण महिला नातागोताहरूको साझा चौतारीको रूपमा तीजलाई लिन सकिन्छ। वैदिक सनातन परम्परा, संस्कार तथा महिला सौभाग्यको प्रतीक स्वरूप रातो सारी, छड्के तिलहरी, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरेर तीजको दिनमा निराहार व्रत लिएर मठ मन्दिर, टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ।
मानव बेचबिखन विरुद्धको 18औं राष्ट्रिय दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई तत्कालीन व्यवस्थापिका संसदबाट अनुमोदन भएको दिनको सम्झनामा नेपालमा 2064 सालदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। अन्तर्राष्ट्रिय स्तरमा भने यो दिवस जुलाई 30 तारिकमा मनाउने गरिन्छ। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरी कार्यान्वयनमा ल्याएको छ। हरेक प्रकारको मानव बेचबिखन अझ विशेष गरी बालबालिका र किशोरीहरूको बढ्दो बेचबिखन न्यूनीकरण गर्दै लैजान सरकारले विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। आजको दिनले विभिन्न कार्यक्रम, र्याली र सभाहरू मार्फत मानव बेचबिखन रहित नेपालीको पैरवी गर्दछ। तर उक्त ऐन तथा नियमावलीको उचित कार्यान्वयन नहुँदा महिला बेचबिखन विरुद्धको काम पूर्ण रूपमा सफल हुन सकिरहेको छैन। मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 3 मा रहेको चुङ्सी गुफा पर्यटकको पर्खाइमा छ। चीन र भारत जोड्ने कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत साङबोचे नजिकै रहेको गुफाको महत्व र विशेषताका बारेमा प्रचार प्रसारको कमीले ओझेलमा परेको हो। 3वटा तला रहेको तल्लो चुङ्सी गुफाभित्र विभिन्न देवी देवताका मूर्ति, जनावरका प्राकृतिक आकृति अवलोकन गर्न सकिन्छ। गुफाभित्र तपस्वी ध्यान बसेको आकृति देखिने शिला रहेको समेत देख्न सकिन्छ। एक रिपोर्ट।
साङबोचेबाट 2 किलोमिटर कच्ची सडक र 1 किलोमिटर पैदल यात्रा गरेपछि चुङ्सी गुफामा पुगिन्छ। भेना खोलाको किनारबाट 10 मिनट उकालो पैदल यात्रा गरेपछि पहाडको बीचमा रहेका दुईवटा ठूला गुफामा पुगिन्छ। 3वटा तला रहेको तल्लो चुङ्सी गुफाभित्र विभिन्न देवी देवताका मूर्ति, जनावरका प्राकृतिक आकृति अवलोकन गर्न सकिन्छ। गुफाभित्र तपस्वी ध्यान बसेको आकृति देखिने शिला रहेको छ। गुफाभित्र नै गुम्बा रहेकाले यसको धार्मिक महत्व पनि छ। गुम्बामा लामा बस्छन्। भगवान बुद्धको मूर्ति रहेको चुङ्सी गुफाभित्रको गुम्बामा बौद्ध धर्मावलम्बीहरूले यहाँ पूजाआजा गर्छन्। लोगेकर दामोदर कुण्ड 3 घिलिङका वडाध्यक्ष झब्याङ तेन्जिङ गुरुङले चुङ्सी गुफामा पर्यटक भित्र्याउन पहल गरिएको बताउनु भएको छ। अहिले गुफासम्म पुग्ने सडक र पदमार्ग तयार गरेर उपल्लो मुस्ताङ भ्रमणमा आउने पर्यटकको बसाई लम्ब्याउनका लागि चुङ्सी गुफाको प्रवर्धनमा जोड दिएको उहाँको भनाइ छ। तल्लो चुङ्सी गुफाबाट थप 5 मिनट उकालो पैदल यात्रा गरेपछि उपल्लो चुङ्सी गुफामा पुगिन्छ। करिब 50 मिटर लम्बाइ र 20 मिटर चौडाइको यो गुफाभित्र पनि देवी देवताका मूर्ति, जनावर र जनावरका अङ्गका आकृतिहरू देख्न सकिन्छ। उपल्लो र तल्लो चुङ्सी गुफाको फेदीमा रहेको अर्को गुफाभित्र पानी रसाउँछ। सो पानीलाई गुफा अवलोकन गर्न आउने भक्तजन र पर्यटकले प्रसादको रूपमा भाँडामा भरेर लैजाने गर्छन्। उपल्लो मुस्ताङवासीको भाषामा चुङ्सीको अर्थ प्राकृतिक हुन्छ। चुङ्सी गुफा अवलोकन गरेका पर्यटकहरूले शान्त वातावरण, प्राकृतिक, अलौकिक र अनौठा दृश्यले मोहित बनाएको बताउने गरेका छन्। साङबोचेबाट चुङ्सी गुफा जोड्ने सडकलाई स्तरोन्नति, महत्व र विशेषताको प्रचार प्रसार गर्न सकेमा यहाँ पर्यटकको ओहिरो लाग्ने उनीहरूको भनाइ छ। गुफाको वरपर अग्ला पहाड छन्। सुक्खा पहाडको खोज एकान्त छ। हाल दैनिक 8-10 जनाको अनुपातमा पर्यटक चुङ्सी गुफा अवलोकन गर्न जाने गर्दछन्। लोघेकर दामोदर कुण्ड गाउँपालिकाले भेना खोलाको फेदीबाट चुङ्सी गुफा जोड्ने पहाडको उकालोमा रेलिङ सहितको ढुङ्गाको सिँढी बनाएर पदमार्ग निर्माण गरेको वडा अध्यक्ष गुरुङले बताउनु भएको छ। केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा विस्तार भएको छ। भेना खोलाको किनारमा पदमार्ग संरक्षणका लागि तटबन्ध गरिएको छ। पदमार्ग निर्माणका लागि 30 लाख रुपियाँ लगानी गरिसकेको र सडक स्तरोन्नति गर्न चालु आर्थिक वर्षमा 15 लाख रुपियाँ विनियोजन गरेको उहाँले जानकारी गराउनु भएको छ। पैदल यात्रा गर्न चाहने पर्यटकका लागि समरबाट चुङ्सी गुफा हुँदै साङबोचे जोड्ने परम्परागत पदमार्गलाई स्तरोन्नति गरिएको छ। सडकमा सवारी साधनमा यात्रा गर्न नरुचाउने विदेशी पर्यटकले यो पदमार्ग प्रयोग गर्छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भाद्र शुक्ल द्वितीय अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि व्रतालुहरूले पौष्टिक आहारका रूपमा दर खाने परम्परा अनुरूप आज दर खाएर रमाइलो गर्दै परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाउँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन। मानव बेचबिखन विरुद्धको 18औं राष्ट्रिय दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरेको भए पनि उक्त ऐन तथा नियमावलीको उचित कार्यान्वयन नहुँदा महिला बेचबिखन विरुद्धको काम पूर्ण रूपमा सफल हुन सकेन। मुस्ताङको लोघेरक दामोदरकुण्ड गाउँपालिका 3 मा रहेको चुङ्सी गुफा पर्यटकको पर्खाइमा। चीन र भारत जोड्ने काली गण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत साङबोचे नजिकै तीनवटा तला रहेको तल्लो चुङ्सी गुफाभित्र विभिन्न देवी देवताका मूर्ति, जनावरका प्राकृतिक आकृति समेत अवलोकन गर्न सकिने महत्त्वपूर्ण यो गुफा प्रचार प्रसारको कमीले ओझेलमा। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।